अध्यक्ष दुर्गीमाया गुरुङको अध्यक्षतामा हामी सङ्खुवासभा तमु समाज
अगाडि बढ्दै हुनुहुन्छ। सासाना नानी बाबुहरू पनि झाँकीमा सहभागी हुनुभएको छ। दाजुभाइ दिदीबहिनीहरू सुन्दर नाच नृत्य गर्दै।
मुप्रिलो गरुड वर्गलाई बिदाई गर्दै सप्रिलो।
अनि हाम्रो यो चाहिँ
उहाँले घर
हाम्रो
फेमस पनि छ नि अहिले।
वाउ वाउ।
पानी आउँदाखेरि यसरी लगाउने होइन, अनि घाम आउँदा पनि यसलाई यस्तो पट्याएर टाउकोमाथि राख्यो भने घाम पनि चल्छ होइन।
हजुर हजुर। हजुर। ए हस्।
अनि अब यसरी ओछ्याएर सुत्न नि मिल्यो है, यसले धेरै काम हुन्छ।
हजुर हजुर हजुर। ह्याप्पी लोसार।
यसबाट
हाई एभ्रिवान, हजुर सबैजनालाई नमस्ते and welcome back to my channel होइन। आज चाहिँ म गुरुङ ड्रेस लाएर चिटिक्क परेर हजुरको सामु आइसकेको छु। हजुरहरूलाई लागिरहेको छ होला कि कहाँ जान लाग्दैछ भनेर होइन। आज चाहिँ हाम्रो गुरुङ जातिहरूको चाड तमु लोसार यानि कि कुसे 15 होइन, त्यसको लागि चाहिँ हामी जान लागेको। अनि मलाई चाहिँ खासमा त म जाने सोचमा थिएन, नजाउँ जस्तो लागेको थियो होइन। अहिले चाहिँ अनप्लान हामी चाहिँ एकैछिनमा रेडी भएर जान लागेको। मलाई चाहिँ त्यस्तो के सोच आयो भने मान्छेहरू कहाँ कहाँदेखि टाढा टाढादेखि त आउनुहुन्छ नि त टुँडिखेलमा लोसार मनाउनु भनेर होइन। हामी त झन् यहीँ छौँ, काठमाडौँमा हुने मान्छेहरूले चाहिँ टुँडिखेलमा लोसार मनाउनु गएन भने चाहिँ त्यो चाहिँ अलिकति अन्याय हुन्छ जस्तो लाग्यो गाइज होइन। त्यही भएर म चाहिँ जान लागेको, नजिकको तीर्थ हेला भने जस्तो हुन्छ नि त होइन। मलाई चाहिँ त्यो कुराको फिल भयो अनि म चाहिँ जान लागेको। अनि मसँगै चाहिँ मेरो बुढाजी पनि हुनुहुन्छ। अनि हजुरहरू देशदेखि विदेशमा बस्नुहुने सम्पूर्ण नेपालीहरूलाई चाहिँ ह्याप्पी लोसार भन्न चाहन्छु। ल गाइस, अब चाहिँ हामी घरबाट निस्कन्छौँ। त्यहाँको लोसारको रौनक कसरी छाइरहेको छ त्यो म सबै हजुरहरूलाई देखाउनेछु। भिडियो चाहिँ हेर्दै गर्नु होला है त। गाइस, हामी चाहिँ यहाँ आइपुगिसक्यौँ टुँडिखेलमा होइन। मलाई एउटा आउने बित्तिकै खुसी लागेको कुरा चाहिँ होइन, यहीँ पार्किङ रहेछ कि टुँडिखेलभित्र क्या हजुरको गाडी, बाइक, स्कुटर जे पनि हजुरको साधन छ नि यहीँभित्र पार्क गर्न मिल्ने रहेछ। यो चाहिँ एकदमै खुसीको कुरा हो होइन। जस म्यानेजमेन्ट राम्रो भएको देख्दा चाहिँ खुसी लाग्यो। योभन्दा अगाडिको वर्षहरूमा चाहिँ थिएन नि त है। हेरौँ है त गाइज होइन, हामी आउने बित्तिकै यहाँ र्याली
भर्खर सकिया रहेछ।
केन्द्रीय सदस्य श्री भीमलाल गुरुङज्यू, यहाँलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
सकेछ। मैले र्यालीको भिडियोहरू चाहिँ लिन पाइनँ। अनि मलाई चाहिँ यहाँ यस्तो राम्रो राम्रो बाजेहरू हुनुहुन्छ कि त्यो भाङ्रा लगाएको के अब बाजे नै भनौँ होइन, यस्तो राम्रो देखिनुभएको छ उहाँहरूलाई।
यसै गरी अर्का केन्द्रीय सदस्य श्री प्रभलाल गुरुङज्यू, यहाँलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
म चाहिँ उहाँहरूसँग फोटो खिच्न जाँदैछु है त।
भाङ्रा केथे लगाइदिएर भर्खरै स्वागत गर्नुभयो।
उहाँहरू चाहिँ अहिले गफ गर्दै हुनुहुन्छ।
सबैजना अध्यक्षज्यूलाई म आभार प्रकट गर्दै अब कार्यक्रममा विभिन्न कालखण्डमा देशको लागि पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दै युवराज गुरुङज्यू केन्द्रीय सदस्य हुनुहुन्छ तमिहुल सोझते गुरुङ राष्ट्रिय परिषदका, यहाँलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी मोहन बहादुर गुरुङज्यू हुनुहुन्छ केन्द्रीय सदस्य नै तमिहुल सोझते गुरुङ राष्ट्रिय परिषदका, यहाँलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी अर्का केन्द्रीय सदस्य टिकाराम गुरुङज्यू, यहाँलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
उहाँहरूले लगाउनु भएको छ नि टाउकोमाथि, त्यसलाई चाहिँ के भन्छ?
मकै फुल, मकेटा हो त्यो, मकैको हो त्यो।
अनि अरू
अनि यो चाहिँ प्राय मादल नाच, घाटु नाच गर्ने बेलामा लगाउने।
ए
अब यहाँ रोटे बिङ,
रोटे पिङ गाइस, यो चाहिँ हाम्रो होइन, यो चाहिँ के हो अरे?
चर्पा, चर्पा
अनि हाम्रो यो चाहिँ
उहाँले घर
हाम्रो
फेमस पनि छ नि अहिले, कुमाने घरको चर्पा कुमाने घर, कुमाने घरमा ढिकी
ए यो चाहिँ के हो थाहा छ हजुरलाई?
ढिकी
यो चाहिँ हाम्रो गुरुङहरूको मेन चोला चाहिन्छ नि, यहाँ चौकी भने यो छोरी माग्न जाँदा चाहिँ यो चाहिन्छ साथीहरू। गाइस, हाम्रो गुरुङहरूको छोरी चेली हजुरहरू माग्न हात माग्न आउनुहुन्छ भने चाहिँ यसमा चाहिँ लोकल रक्सी लिएर आउनुपर्छ है, कोदो तिन पानी चाहिँ क्या यसमा लिएर आउनुपर्छ है। जसको लागि हो, त्यसले भन्दा ठुलो हुन्छ रक्सी हाल्ने चाहिँ होइन। यसमा चाहिँ दही, दही चाहिँ ठुलो हुन्छ।
भयो।
यस्तो चाहिँ लिएर आउनु कस्तो राम्रो चिटिक्क परेको छ है। गाँखु गोर्खा तमु समाजको रहेछ है। यो चाहिँ हाम्रो छ्यामाहरूको गाउँ हो गाँखु भन्ने चाहिँ। यहाँ त उहाँहरूको सोलीहरू पनि रहेछ। अनि यहाँ बहिनीहरू हुनुहुन्छ।
समिति 2081 मुप्रिलो गरुड वर्गलाई विदाई गर्दै सप्रिलो सर्पवर्गलाई सुन्दर नृत्यसहित रुम्जाटार गुरुङ सेवा समाज आफ्नो सुन्दर झाँकी प्रदर्शन गर्दै आउनु भएको छ। हात हातमा कोदाली देख्दैछु मैले, सायद हात हातमा कोदाली अनि हाम्रो महिला साथले कोदोको बिउ पनि लिनु भएको होला। सबै दाजुभाइहरू बक्खुमा देख्छु मैले, भाङ्रामा देख्छु, रुम्जाटार सेवा समाजको, रुम्जाटार तमु समाजको आफ्नै त्यो मौलिक ड्रेसमा देख्छु, मौलिक पहिरनमा देख्छु। आशीर्वाद लोसार लेखेको ब्यानर सहित रुम्जाटार गुरुङ सेवा समाजले झाँकी प्रदर्शन गर्दै हुनुहुन्छ। साउन र कोदोका झल्किने सांस्कृतिक परम्परा, सांस्कृतिक नृत्य सहित रुम्जाटार गुरुङ सेवा समाज अहिले हाम्रो प्रमुख अतिथिको अगाडि सामुन्नेबाटै आफ्नो झाँकी प्रदर्शन गरेर जाँदै जाँदै हुनुहुन्छ। रुम्जाटार तमु समाजलाई धेरै धेरै आभार प्रकट गर्दै, धेरै धेरै धन्यवाद दिँदै, त्यस्तै रुम्जाटार तमु समाजलाई सम्झँदा हामी डिबी गुरुङजीलाई पनि सम्झन्छौँ। उहाँ त्यस्तै लोसारको लोगोको झन्डासहित मिर्लुङ तमु समाज काठमाडौँ, देवबहादुर गुरुङको अध्यक्षतामा रहेको मिर्लुङ तमु समाज तनहुँ काठमाडौँ को झाँकी टोली हाम्रो मञ्चको अगाडिबाट प्रवेश गर्दै हुनुहुन्छ। सचिवमा प्रेम गुरुङ हुनुहुन्छ। आशिमाला शुभकामना 2081 बजाउँदै भर्खरै नमोबुद्ध सेवा समाजका नमोबुद्ध तमु सेवा समाजको झाँकी भर्खर यहाँबाट गएको छ। मैले उहाँहरूको झाँकीमा पनि राडी पार्टीमा सुन्दर स्लोगन सहितको झाँकी देख्दैछु। हाम्रो परम्परा हो, राडी र पार्टी पनि हाम्रो एउटा मौलिक परम्परा हो। यहाँहरूको यो प्रदर्शनी झाँकी रुम्जाटार र सिन्धुपाल्चोकका आदरणीय दाजुभाइ दिदीबहिनीहरूको समावेश एउटा संस्था नमोबुद्ध तमु सेवा समाजलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आफ्नो सुन्दर झाँकीसहित भर्खरै भर्खरै यहाँबाट जाँदै हुनुहुन्छ, प्रवेश गर्दै हुनुहुन्छ, नाच्दै हुनुहुन्छ, मजाले चुड्कामा हाम्रो आफ्नो झ्याउरे भाकामा नाच्दै हुनुहुन्छ। सम्पूर्ण नमोबुद्ध तमु सेवा समाजका सम्पूर्ण पदाधिकारीहरू, दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। घोषणाको लागि तमुवानको आन्दोलन भन्ने नारासहित तमु बन्दीपुर छिम्केश्वरी तमु सोसाइटी काठमाडौँको यो सुन्दर झाँकी यहाँबाट अगाडिबाट जाँदै हुनुहुन्छ। मैले सुन्दर यता एकदममा आफ्नो पहिरन लगाएर हातमा हाम्रो तमु युल सोच्दी गुरुङ राष्ट्रिय परिषद तथा तमु लोसारको झन्डा बोकेर यहाँबाट भर्खर जाँदै हुनुहुन्छ। तनहुँ छिम्केश्वरी हार्दिक मङ्गलमय शुभकामना आशिमाला व्यक्त गर्दै
चाहिँ हाम्रो तनहुँ समाज बन्दीपुरको चाहिँ र्याली आउँदैछ, म हजुरहरूलाई देखाउँछु है त। बन्दीपुर समाजको चाहिँ र्याली आउँदैछ, म देखाइहालेँ ल।
हाम्रो नागवर्गको स्वागत गर्नका लागि उहाँहरूले सुन्दर नागको एउटा आकृति पनि अगाडि माथि उठाउँदै उठाउँदै आउनु भएको छ। खोटाङ तमु सेवा समाज काठमाडौँ का सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक स्वागत गर्दै तपाईँहरूको सुन्दर झाँकीको लागि विशेष सम्मान पनि व्यक्त गर्न चाहन्छौँ। उताबाट घाटुमा नाच्ने घाटुमा सजेर हाम्रो घानसरी नानीहरू मजाले बाह्रमासे घाटुमा नाच्दै आउनु भएको छ र पछाडि मैले देख्दैछु चुड्का र कौडामा नाच्दै आउनु भएको छ दिदीबहिनीहरू। र धेरै पछाडि देख्दैछु मैले बक्खुमा आफ्नो डालो थुम्सेमा डालो हालेर हाम्रो दाजुभाइ देख्दैछु मैले, उहाँले धनुष पनि लिनु भएको छ। उहाँ आफ्नो मौलिक पहिरनमा सजिएर आउँदै हुनुहुन्छ। मैले खैँचडी पनि बजाएको देख्दैछु, आफ्नो मौलिक बाजाहरूमा खैँचडीमा बजाउँदै चुड्का नाच्दै खोटाङ तमु समाज काठमाडौँ नेपालको छानामा घुसार्दै हेर्नुहोस् राडी बुन्दै खोटाङ तमु समाज काठमाडौँले एम्बुलेन्स पनि ल्याउँदै हुनुहुन्छ। ल यो विशेष विशेष धन्यवाद खोटाङ तमु समाज काठमाडौँको यो सुन्दर झाँकीको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु, धेरै धेरै आभार प्रकट गर्न चाहन्छु तमु लोसार मूल आयोजक समितिको तर्फबाट विशेष विशेष धन्यवाद। खोटाङ नेतृत्वमा सप्रिलोलाई स्वागत गर्दै गरुड वर्गलाई विदाई त गरिसक्यौँ हामीले। सप्रिलोलाई स्वागत गर्दै लोसारको विशेष आशिमाला भन्दै नुवाकोट तमु समाज तारकेश्वर 11 काठमाडौँको झाँकी टोली आउँदै हुनुहुन्छ।
अध्यक्ष श्री इन्द्रबहादुर तमुज्यूको नेतृत्वमा प्रवेश गर्दै हुनुहुन्छ नुवाकोट तमु समाज, नुवाकोट तमु समाजका झाँकी टोली दाजुभाइ दिदीबहिनीहरू बिस्तारै अगाडि बढ्नुहोला। नारासहित गुल्मी एकता तमु समाज काठमाडौँ को झाँकी टोलीलाई म प्रवेशको लागि आग्रह गर्न चाहन्छु। अध्यक्ष हिराबहादुर गुरुङको भन्ने यही नारा तमु थाक तलो मौलिक पहिचानको संरक्षण र सरकारी कामकाजमा तमु भाषा घोषणाको लागि तमुहरूको आन्दोलन आह्वान भन्ने नारासहित उहाँहरूको फ्लेक्स बोर्ड सहित ब्यानर सहित गुल्मी एकता तमु समाज काठमाडौँका झाँकी टोलीहरू प्रवेश गर्दै हुनुहुन्छ। म यता भर्खरै नुवाकोट तमु समाज तारकेश्वर 11 गाग्री चकटी पुन्द्रुङ काठमाडौँ जो विगत वर्षमा धेरैपल्ट प्रथम पुरस्कार यो झाँकी प्रतियोगितामा हासिल गरिसक्नु भएको छ। ठाड भाकाको गीत नाच्दै, मादल बजाउँदै, झ्याली बजाउँदै, झ्याउरे गीतमा नाच्दै तनहुँ समाज मादल बजाउँदै आउनु भएको छ। अर्को नाच स्यार्गा नाच सहित तनहुँ अध्यक्ष दुर्गीमाया गुरुङको अध्यक्षतामा हामी सङ्खुवासभा तमु समाज काठमाडौँको झाँकीलाई अगाडि बढ्नु हुनका लागि अनुरोध गरेँ। तनहुँ तमु समाजलाई अब बिदा गरेँ मैले, फेरि जानुहोला, यहाँ रोकिनु भयो भने धेरै झाँकी टोली। तमु समाज सेवा समिति सुकेधारा काठमाडौँलाई धेरै धेरै धन्यवाद छ। अत्यन्तै सुन्दर। त्यस्तै हाम्रो मौलिक परम्परागत डालोमा जस्तो रोटी बोक्दा प्रयोग गर्ने जस्तै गरेर हाम्रो परम्परागत रूपमा हाम्रो दिदीबहिनीहरू आउनु भएको छ। सुन्दर वेशभूषामा सजिएर, गुरुङ वेशभूषामा सेवा समिति काठमाडौँका दाजुभाइ दिदीबहिनीहरू आफ्नो मौलिक झाँकी लिएर आउँदै हुनुहुन्छ। थुम्सेमा राडी पाखीले छोपेर, राडी पाखी बक्खु बोकेर, रोटी हालेर हाम्रो राजधानी गुरुङ सेवा समितिका दाजुभाइ दिदीबहिनीहरू मौलिक वेशभूषामा सजिएर झ्याली झ्याम्टा मादल काठमाडौँका झाँकी समूहलाई म प्रवेशको लागि आग्रह गर्छु। तमु लोसारको हार्दिक मङ्गलमय शुभकामना, आशीर्वादको मङ्गलमय शुभकामना आशीर्वाद व्यक्त गर्दै गुरुङ समाज कल्याणकारी सङ्घका अध्यक्ष श्री टोपबहादुर तमुज्यूको नेतृत्वमा झाँकी प्रदर्शनी अगाडि भइरहेको छ। गुरुङ समाज कल्याणकारी सङ्घबाट आउनुहुने दाजुभाइ दिदीबहिनीहरू पनि अत्यन्त आफ्नो मौलिक परम्परागत वेशभूषामा सजिएर अगाडि बढ्दै हुनुहुन्छ। सासाना नानी बाबुहरू पनि झाँकीमा सहभागी हुनुभएको छ। दाजुभाइ दिदीबहिनीहरू सुन्दर नाच नृत्य गर्दै डालो थुन्से डोको बोकेर मौलिक कपडाले सजिएर मौलिक पहिरनले सजिएर हाम्रो दाजुभाइ दिदीबहिनीहरू तपाईँ अगाडि बढ्नु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। गुरुङ समाज कल्याणकारी सङ्घ काठमाडौँको दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद छ। सुन्दर झाँकी हामी पाहुना आउँदाखेरि दिने अथवा आफू बस्ने चकटी, परम्परागत चकटी, परम्परागत नृत्य मारुनी नाच्दै गाँखो गोर्खा तमु समाजका अगाडि बढिदिनु हुनका लागि आग्रह गर्न चाहन्छु। अध्यक्ष सन्तबहादुर गुरुङ, सन्तबहादुर गुरुङको नेतृत्वमा धादिङ तमु समाज काठमाडौँले आफ्नो मौलिक धनुष नृत्यसहित आफ्नो झाँकी प्रदर्शनीलाई अगाडि बढाइरहनु भएको छ। यी साना साना नानी बाबुहरू, भर्खरको नानी बाबुहरू आफ्नो मौलिक पहिरनमा सजिएर सबैलाई आशिमाला भन्दै स्वागत गर्दै धादिङ तमु समाज काठमाडौँको झाँकी टोली अगाडि बढिदिनु हुनका लागि अनुरोध गरेँ। काठमाडौँलाई अत्यन्त सुन्दर, अत्यन्त उत्साहपूर्ण सहभागीको लागि हाम्रो सन्तबहादुर गुरुङ दाईलाई विशेष धन्यवाद छ। तमु लोसार मूल आयोजक समिति हार्दिक आभार व्यक्त गर्दै तपाईँहरू अलि छिटो छिटो बढिदिनु हुनका लागि आग्रह गरेँ। अब त अलि समय पनि घर्किसकेको छ, धेरै अगाडि बढिसकेको छ समय, समयको पाबन्दीलाई मध्यनजर राख्दै अगाडि निकै अगाडि बढिदिनु हुनका लागि आग्रह गरेँ। नेतृत्वमा उहाँहरू छिटो छिटो नाच्दै, हेर्नु त बिचरा चुड्का नाच्दै हतार हतार गर्दै समयको अभावलाई बुझेर नाच्दै नाच्दै हाम्रो दाजुभाइ दिदीबहिनीहरू गुरुङ पहिरनमा अगाडि बढ्दै हुनुहुन्छ। 1800 खोला तमु समाज अध्यक्ष इमान सिंह गुरुङ सहितको उहाँको समूहलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र 1800 खोला तमु समाजलाई बिदाई गर्दै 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 म अर्को समूहलाई प्रवेशको लागि आग्रह गर्न चाहन्छु।
यहाँनिर चाहिँ एउटा खतरा खेल भइरहेछ क्या साथीहरू होइन, एकदम इन्ट्रेस्टिङ छ बडो। एकचोटि यसो म हजुरहरूलाई देखाउँछु ल।
अगाडि बढ्नुहुने हाम्रा दाजुभाइ भाइ दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
ए यहाँ के गाई 6वटा ग्लास छ होइन, अनि यो बलले चाहिँ एकैचोटिमा ढलाउनु पर्यो होइन,
50को 500 पाइयो।
50 रुपियाँ तिरेर ढलाउनु पर्यो। सबै ढल्यो भने चाहिँ 500 रुपियाँ उहाँ दाजुले 500 रुपियाँ दिनु हुँदो रहेछ कि। यहाँ बडो इन्ट्रेस्टिङ छ हो यो गेम त। तपाईँ पनि खेल्नु न, नखेल्ने?
ढल्दैन कि
उहाँ दाइ त साउ हुनुभएछ नि, साउ। उहाँ भाइले ट्राई गर्नु लाग्नुभएछ। यहाँ छ, हेरौँ है त अब, हेरौँ है त साथीहरू, सबै ढलाउनु हुन्छ कि ढलाउनु हुँदैन।
धेरै धेरै धन्यवाद। सुन्दर झाँकी यति धेरै सहभागिताको लागि।
एउटा बाँकी भयो,
हुन्छ कि त्यो अघि त्यो एउटा बाँकी भयो कि।
त्यो भित्र त्यो दाजुले ढुङ्गा राख्नुभयो है क्या हो। उतापट्टि चाहिँ लोसारको प्रोग्राम भइरहेछ साथीहरू होइन। यता चाहिँ गेमको सेक्सन रहेछ क्या होइन। यहाँ चाहिँ धेरै थरीको गेमहरू खेलिराख्नु भएको छ। यहाँ यति धेरै मान्छेहरूले झुमिराख्नु भएको छ है। गाइज हामीले चाहिँ एकदमै धेरै सुन्दर सुन्दर झाँकीहरू हेरिसक्यौँ होइन। मसँगै मैले हजुरहरूलाई पनि देखाइसकेँ। झाँकी भनेको चाहिँ कति प्रायः हजुरहरूले चाहिँ नबुझ्न सक्नुहुन्छ। झाँकी भनेको चाहिँ र्याली हो है। यो चाहिँ विभिन्न ठाउँको चाहिँ आफ्नो समुदायको चाहिँ अब त्यहाँको विशेषताहरू भनौँ न, त्यही नै हो होइन। त्यो हजुरहरूले हेरि नै हाल्नुभयो। अब के के हुन्छ अझ हेर्दै जाऊ guys, let's enjoy.
विशिष्ट अतिथिज्यूहरू,
Happy
जातीय संस्थामा जानुपर्ने,
Losar.
यसबाट आफ्नो देशको प्रधानमन्त्रीको सुरक्षा दिन सक्दैन भन्ने जस्तो एउटा कपिकल्पित आरोपमाथि खण्डन गर्न चाहन्छु।
Guys, लोसारमा चाहिँ कसरी खाजा खानुपर्छ म हजुरहरूलाई सिकाउँछु। यहाँ स्टलमा खायो भने त एकदमै धेरै एक्सपेन्सिभ हुन्छ होइन, महँगो हुन्छ है। अनि हामीले घरबाट लिएर आएर चाहिँ कसरी खाजा खानुपर्छ, कसरी लिएर आउनुपर्छ, यहाँ बसेर खाँदा चाहिँ कतिको रमाइलो हुन्छ।
हामी तयार थियौँ सुरक्षा दिनको लागि, पाउन सक्नु भएन। हाम्रो प्रधानमन्त्रीज्यू प्रकाशमान सिंह समय रहँदा रहँदै पनि उहाँले यो व्यस्ततालाई थाती राखेर अन्य कार्यक्रमहरूलाई पन्चाएर आज हामी सम्पूर्ण गुरुङहरूको लागि गरेका छौँ।
अनि म यहाँको माहौल हजुरहरूलाई देखाउँदैछु है त। ल हेर्नुहोस् है त साथीहरू, आफ्नै हातबाट आफैले घरमा बनाएर लिएर आएको खानेकुरा यसरी टुँडिखेलमा बसेर खाँदा कति मजा आउँछ।
म नेपाल सरकारको उप प्रधानमन्त्रीज्यूलाई के निवेदन गर्न चाहन्छु भने आउँदा दिनमा यी आदिवासी जनजाति मध्येका एउटा
के लिगौँ भन्दैछ भाइ तिमीले? क्यान्डी नि, क्यान्डी लाउनु हो। अनि मलाई त घाँटी दुखेछ,
भाइ त
मसँग त
पिछडिएको जाति गुरुङहरूले
लास्ट टाइम पनि फोटो खिच्दैछ क्या हो।
होइन यस्तो क्यान्डी खाने पैसा अलिक पुग्दैन है।
आफ्नो पर्वलाई कमसे कम 3 दिनसम्म हर्ष उल्लासका साथ मनाउनको लागि बिदा पाउनु पर्यो र सँगै अन्य धर्मावलम्बीहरूको पूजापाठ
गाइस मेरो चाहिँ एकदमै धेरै घाँटी दुखिरहेको छ क्या, त्यही भएर मैले क्यान्डी खाने विचार गरेँ। ह्याप्पी लोसार भन्दै भाइ। ह्याप्पी लोसार। लोसारको बेलामा टुँडिखेलमा चाहिँ पोर्क खान आउनुहोस् है त साथीहरू।
धेरै धन्यवाद।
Wow wow. भान्जीलाई के भन्छ?
तपाईँ यसले बक्खु हो नानी,
यसलाई के भन्छ? बक्खु हो? गुरुङ भाषामै बक्खु हो कि?
गुरुङ भाषामा बक्खु हो, नेपाली भाषामा त यसलाई अब त्यही नै होला।
हजुर। यो चाहिँ कसरी लगाउने? लगाएर देखाइदिनु त हजुरले।
यो चाहिँ अब यसरी पानी आउँदाखेरि यसरी लगाउने होइन, अनि घाम आउँदा पनि यसलाई यस्तो पट्याएर टाउकोमाथि राख्यो भने घाम पनि खुल्छ होइन।
हजुर हजुर हजुर। ए हस्।
अनि अब यसरी ओछ्याएर सुत्न नि मिल्यो है, यसले धेरै काम हुन्छ है।
हजुर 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 हजुर। हजुर चाहिँ कुन समाजदेखि हो नि?
हजुर,
हजुर कुन समाजदेखि हो?
हामी मिलिजुली भङ्गलबाट हो।
ए हजुर
केही विषय प्रायः यार
यो
अब गुरुङ भाषामा भन्नु नमिल्ने है।
हजुर।
तम किन बिसी बुढो?
वा
ओ यो तमै छौँ न।
धन्यवाद हजुरहरूलाई।
तम्केन बिहोर छैन तम्लो है।
हो निभैन।
आदनि साथै मैले जे अब न्यो तममा तम्गे पोहरी सजिलो तम ता।
है त साथीहरू, उता ग्रुपमा छ होइन।
म यो पोहरिम ते गाह्रो ते खै खै घाम्दा नि।
हो निवै निवै।
सदा न्यम तम्गे अब तम्गे पोहरी मजा नाम त वा।
हाम्रो बुवाहरू यस्तो ह्यान्डसम ह्यान्डसम देखिनु भएको छ यहाँ गुरुङ ड्रेसमा है, सजिएर
के खै त यो?
जाऊ जाऊ।
खतरा ह्यान्डसम देखिनु भएको छ।
दाजु कामारे दालो खै अब। ए धन्यवाद।
हजुरलाई धेरै धेरै धन्यवाद।
राजी तलब
सेकुवा पोल्ने स्टाइल चाहिँ उहाँ दाजुको मलाई सही लाग्यो कि, टक्क छोपेर। यहाँ चाहिँ खाजा खाने ठाउँहरू साथीहरू होइन, स्टल हाम्रो कता।
अनि सिरान्चोक रहेछ नि त त्यहाँ। सिरान्चोक खाजाको।
ए गाइज, हाम्रो नेपालको सन्दर्भमा कुरा गर्दैछु है, जहाँ गए पनि बदामले चाहिँ छोड्दैन कि होइन। तपाईँको सानोदेखि लिएर ठुलो प्रोग्राम जहाँ गए पनि बदाम होइन। अनि यहाँ कस्तो राम्रो क्युट कुकुर छ कि हेर्नु न यहाँ। ओ my God, हेर्नु यहाँ कस्तो राम्रो छ। हामीले यहाँ चिनेको भनेको भेटेको हाम्रो दाई, राज दाई, भाउजू अनि आमा हुनुहुन्छ।
पुरा गर्नुभई सम्पूर्ण तमु गुरुङ समुदायको गौरव र श्रीवृद्धिमा महत्त्वपूर्ण योगदान पुर्याउनु भएकोले हार्दिक बधाई।
गाइज यहाँ कि होइन, यहाँ हाम्रो यहाँ एउटा ग्रुप छ कि होइन, उहाँहरू चाहिँ सायद अब सुदूरपश्चिमतिर खै कतातिरको होइन, मेरो विचारमा चाहिँ त्यस्तो लाग्यो। देउडा भन्ने बित्तिकै हामीलाई दिमागमा त्यो आउँछ नि त होइन। यहाँ आमाहरू कस्तो नाच्नु भएको छ है, हामी पनि उहाँहरूको नजिक पुग्दैछौँ, हेरौँ।
त्यो नाच हो त्यसो देउडा भनेको।
आमा, यहाँ के गीत यो जुन गाइराख्नु भएको छ नि, के हो यो चाहिँ, कुन गीत हो यो चाहिँ? देउडा हो?
हाम्रो देउडा हो।
ए देउडा हो।
हाम्रो उखो देउडा हो।
ए हजुर, कहाँदेखि आउनु भएको?
हामी जुम्ला।
जुम्ला? ए जुम्लाको देउडा है यो चाहिँ, हो एकदमै राम्रो छ देउडा है त। गाइस, उहाँ आमाहरू चाहिँ जुम्लादेखि आउनु भएको साथीहरू है। हेर्नुहोस् त उहाँहरू कति राम्री राम्री हुनुहुन्छ क्या है, यो उमेरमा पनि यस्तो राम्री हुनुहुन्छ कि है उहाँहरू। अनि उहाँहरूको नाच उत्तिकै राम्रो छ। हजुर अलि यता आउनु, अलि हजुर यता अलि आउनु न आमा। गाइस, म चाहिँ अहिलेसम्म टुँडिखेलमै छु होइन। अहिले चाहिँ दिउँसोको 3 बजिसकेको छ होइन। अनि मैले हजुरहरूलाई चाहिँ यहाँ हाम्रो टुँडिखेलमा भएको कार्यक्रमहरूको यहाँको रौनकहरू देखाइ नै सकेँ, यहाँ के के भइरहेको छ त्यो सबै मैले हजुरसँग सेयर गरिसकेँ होइन। हुन त अब भर्खरै 3 बजेछ नि, यतिखेर हो कि मान्छे आउने, मान्छेको भिड चाहिँ अब हुन्छ बल्ल। तर यहाँ चाहिँ एकदमै धेरै धुलो साथीहरू होइन, धुलो प्लस अनि मेरो चाहिँ आज घर अलिक छिटो जानुपर्ने काम छ, त्यही भएर म चाहिँ अब बेलुकासम्म बस्दिनँ। म यतिखेरसम्म बसे पनि मलाई चाहिँ एकदमै धेरै रमाइलो भयो होइन। अनि त्यही नै हो। अनि फेरि पनि हजुरहरूलाई ह्याप्पी लोसार। अनि मेरो भिडियो मनपर्छ भने अन्तिमसम्म हेरिदिनु होला, अनि लाइक सेयर कमेन्ट गर्न पनि नबिर्सिनु होला। अहिलेलाई चाहिँ बाई साथीहरू, अब हामी छिट्टै अर्को भिडियोमा भेट्नेछौँ। Bye bye.